के हो? बसाइसराई कति प्रकारका हुन्छन् र बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू, जसलाई हामीले पुस फ्याक्टर र पुल फ्याक्टरको रूपमा, हैन, आकर्षक तत्त्व र विकर्षक तत्त्व, मतलब ती एउटै तत्त्वहरू हुन् जसले के गर्छ, जुन समाजमा अथवा जहाँ मानिसहरू बसोबास गरिरहेका छन् ती बसोबास गरिरहेका ठाउँमा त्यस्ता तत्त्वहरू जसको अभाव हुन्छ, जसको असुविधा हुन्छ, जसको उपलब्धता हुँदैन, जसको कारणले मानिसले त्यहाँ बसिरहनको लागि आफ्नो जीवनलाई सहज ठान्दैन अथवा असहजता महसुस गर्छ भने त्यस्ता कारणहरू त्यो ठाउँका लागि विकर्षक तत्त्व बन्छन्, जसले मानिसलाई यहाँबाट तँलाई यो उपयुक्त भएन, बसाइ सरेर जा, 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 राम्रो ठाउँमा जा भन्छन् भने तिनै तत्त्वहरू अर्को ठाउँका लागि जहाँ ती तत्त्वहरूको आधारमा हेर्दाखेरि त्यो ठाउँ उपयुक्त देखिन्छ, अनुकूल देखिन्छ, होइन, र त्यस्ता ठाउँमा बसाइ सर्नको लागि मान्छेहरू लालायत हुन्छन् र बसाइ सरेर जान्छन् भने तिनै तत्त्वको कारणले गर्दाखेरि बसाइ सरेर जान्छन्, होइन। जस्तो शिक्षाको कारणले गर्दा हेर्दाखेरि जहाँ शिक्षाको सुविधा राम्रो छ, स्वास्थ्य सेवा र सुविधाको अवस्था हेर्दाखेरि जहाँ जुन ठाउँमा स्वास्थ्य सेवा र सुविधा राम्रो उपलब्ध भइरहेको छ भन्ने महसुस हुन्छ, त्यस्ता ठाउँमा मानिसले तिनै कारणले गर्दाखेरि बसाइ सरेर जान्छन् भने ती तत्त्वले मानिसलाई त्यहाँ बसाइ सर्न आकर्षण गर्छन्। त्यसैले त्यही तत्त्व कुनै ठाउँका लागि आकर्षक तत्त्व बन्छ, त्यही तत्त्व कुनै ठाउँका लागि विकर्षक तत्त्व बन्छ। र आकर्षक र विकर्षक तत्त्वका कारणले मानिसले बसाइ सर्छन् भन्ने कुरालाई यहाँसम्म हामीले हिजोको क्लासमा छलफल गऱ्यौँ। आज म तपाईँहरूलाई बसाइसराईले पार्ने प्रभावहरू, है, इफेक्ट्स अफ माइग्रेसन भनेर छलफल गर्दैछु, है। यहाँ मैले तपाईँहरूलाई केही पोइन्ट्सहरूमा बसाइसराईले पार्ने प्रभावहरूको बारेमा डिस्कसन गर्न खोजिरहेको छु। तपाईँहरूले लेखिराख्नु भएको छ। जस्तै यहाँ केही 8-10वटा पोइन्टहरूमा मैले त्यसलाई पोइन्टेड गरेको छु, है। त्यो पोइन्ट्सहरूले के भनिरहेको छ त भन्दाखेरि बसाइसराई भयो भने शिक्षामा बसाइसराईको प्रभाव पर्छ भनेको छ, होइन। त्यस्तै गरेर स्वास्थ्य सेवा सुविधामा, हेल्थ फेसिलिटिजहरूमा पनि बसाइसराईको प्रभाव हुन्छ भनेको छ, है। अर्को फुड सप्लाईमा, खाद्यान्न सप्लाई गर्ने, होइन, खाद्यान्नको आपूर्ति गर्ने कुरामा पनि यसको प्रभाव रहन्छ भनेको छ। एम्प्लोइमेन्टमा, रोजगारीका क्षेत्रमा पनि बसाइसराईले प्रभाव पार्छ भनेर भनेको छ। त्यस्तै गरेर डेभलपमेन्टल वर्क अथवा डेभलपमेन्ट वर्कहरूमा जति पनि विकासात्मक गतिविधिहरू, विकासात्मक कार्यहरू छन् त्यसमा पनि बसाइसराईले असर गर्छ अथवा प्रभाव पार्छ भनेर त्यसमा पनि छलफल गर्न खोजिएको हो। अर्को प्लान एन्ड पोलिसी भन्छ, होइन, राज्यले बनाउने, त्यो स्थानीय सरकार होला अथवा प्रदेश सरकार होला अथवा सङ्घीय सरकार होला, यिनीहरूले बनाउने विभिन्न जनताका सेवा सुविधाका लागि बनाइने अथवा विकासका लागि बनाइने विभिन्न नीति कार्यक्रमहरू हुन्छन्, त्यसमा पनि बसाइसराईले प्रभाव पार्छ, होइन, योजना तथा कार्यक्रमहरू हुन्छन् त्यसमा प्रभाव पार्छ भन्न खोजेको। अर्को सोसल सेक्युरिटीको कुरा गर्दैछौँ हामी, सामाजिक सुरक्षामा पनि बसाइसराईले प्रभाव पार्छ भनेर भनेको छ, है। त्यस्तै गरेर सोसल सिस्टमको कुरा, सामाजिक प्रणाली, हाम्रो समाज व्यवस्था, समाज प्रणाली कसरी बनिरहेको छ, कसरी हामी बस्छौँ, होइन। पहिला पहिला हामीले भन्ने गरेको समाज हेर्नुहोस् त, भेडाको बथान भेडैसँग, बाख्राको बाख्रैसँग, कागको कागैसँग, बगुला बगुलैसँग भन्थ्यौँ, होइन। अहिले समाजमा आएको यो मिश्रण, होइन, डिफ्युजनको कारणले, कल्चरल डिफ्युजनको कारणले गर्दाखेरि एउटा समाजभित्र पहिला पहिला जात जाति हेरेर बिहे गर्ने के गर्ने भन्थ्यो, होइन, अनि उनीहरूका जात जातिगत विशेषताहरू हुन्थे, उनीहरूका सामाजिक मूल्य मान्यता प्रचलनहरू हुन्थे। अहिले के भयो, बसाइसराईको कारणले गर्दाखेरि ती सबै कुरामा मिक्सअप भएर गयो। त्यो सामाजिक व्यवस्था प्रणाली नै के भयो त भन्दाखेरि परिवर्तनको स्थितिमा गयो। त्यो कुरामा पनि यसले प्रभाव पार्छ भन्यो। अर्को कल्चरको कुरा, होइन, कल्चरल डिफ्युजनको कुरा अघि नै मैले भनिसकेँ। समाज, हाम्रो संस्कार, संस्कृति, मूल्य मान्यताहरूको समग्र रूप हो यो कल्चर भनेको, परम्परा भनेको, होइन। अब त्यो के भयो त भन्दाखेरि मिक्सअप भएको कारणले गर्दाखेरि हामी कुन परम्पराका मानिस हौँ, हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, मूल्य मान्यताहरू, परम्पराहरू के हुन् भन्ने कुरा नै अब बिस्तारै त्यसको इन्डिजिनियसनेस भनेको हाम्रो आदिमता, आदिवासीको रूपमा, होइन, पुर्खादेखिबाट प्रयोग गर्दै आइरहेका कुराहरू अब त्यसले के गरिदियो, मिक्सअप गरिदिन थाल्यो। अब यो ल्याङ्ग्वेजको कुराहरू, होइन, भाषाका कुराहरू लेख्दाखेरि हामी श्रेष्ठ लेख्छौँ, नेवारी भाषा बोल्न जान्दैनौँ। किन भन्दाखेरि धेरै भाषाहरू मिक्सअप भएको छ, होइन, धेरै भाषीहरूसँग सम्पर्क हुँदै जाँदाखेरि पर्टिकुलरली एउटै मात्रै भाषाभाषी बसोबास गर्ने समुदायमा गएर हेऱ्यो भनेदेखि उनीहरू आफ्नै मात्रै भाषामा, आफ्नै भाषिकामा कुरा गरिरहेको हुन्छन्, होइन, आफ्नो सब हुँदै जाँदाखेरि के भयो, धेरै मान्छेको बसाइसराई हुँदै गर्दाखेरि अब त्यहाँ सबैले आफ्नो छुट्टा छुट्टी भाषा त जान्दैन, जातीय भाषा त बोल्न सक्दैन, अनि सबैले नेपाली भाषा प्रयोग गर्ने अथवा इङ्ग्लिस ल्याङ्ग्वेजलाई युज गर्ने गर्दाखेरि भाषाको पनि यसमा प्रभाव हुन्छ अथवा भन्ने तरिकाले यिनीहरू पोइन्टलाई हामीले छुट्टा छुट्टै डिस्कसन गर्नुपर्ने हुन्छ। र पहिलो पोइन्टको रूपमा हामी अन एजुकेसन भनेका छौँ, शिक्षामा बसाइसराईको प्रभाव भनेको। अब के के प्रभाव हुन्छ होला एलिसाजीले भन्नुहोस् त ल, कुनै दुईटा राम्रो प्रभाव के हुन्छ, नराम्रो अथवा प्रभाव पर्छ कि पर्दैन, राम्रो मात्रै पर्छ कि नराम्रो पनि पर्छ कि, राम्रो र नराम्रो दुवै पर्छ भने के के प्रभाव पार्छ होला बसाइसराईले? एक फेरि एलिसाले भन्नुहोस् त, तपाईँलाई भनेको मैले, बसाइसराईले शिक्षामा के प्रभाव पार्छ होला? राम्रो नराम्रो, राम्रो मात्रै पार्छ कि नराम्रो पनि पार्छ कि होइन, अथवा राम्रो नराम्रो के प्रभाव होला?
बसाइसराईमा शिक्षामा चाहिँ एक त राम्रो पनि पार्छ, एक त नराम्रो पनि पार्छ। यसमा चाहिँ एक ठाउँमा जुन ठाउँमा चाहिँ हामी बसेका छौँ त्यसमा चाहिँ अब शिक्षा चाहिँ एकदमै बिरलै मात्रामा हुन्छ।
हजुर,
अनि अब हामीले चाहिँ शिक्षा सिक्नको लागि, ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामी अर्को ठाउँमा चाहिँ बाध्यताले शिक्षा आर्जन गर्नको लागि चाहिँ हामी बसाइ सर्न पुगेका छौँ।
ल अब यो ठिक्क तरिकाले भयो भनेदेखि नै तपाईँले भने जस्तो राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ दुवै भन्नुभयो, यो कुरा ठिक पनि हो होइन। अब मानिस शिक्षाकै कारणले गर्दाखेरि अघि हामीले पुस र पुल फ्याक्टरमा शिक्षालाई पनि राखेर हेऱ्यौँ नि त होइन, जहाँनिर शिक्षाको राम्रो सेवा सुविधा अथवा प्रबन्ध छैन त्यस्ता ठाउँहरूमा शिक्षाको कारणले मान्छे बसाइ छोड्छ, त्यहाँ शिक्षा के हो, बसाइ सर्ने पुस फ्याक्टर हो होइन, विकर्षक तत्त्व हो। भने जहाँनिर शिक्षा सेवाको शिक्षाको राम्रो प्रबन्ध छ, राम्रो पठन पाठन गुणस्तरीय पठन पाठनको व्यवस्था हुन्छ, त्यस्ता ठाउँमा मानिसहरू बसाइ सरेर जान्छ, त्यहाँ शिक्षा के हो, आकर्षक तत्त्व हो भनेर अघि नै भनिसकेका छौँ। त्यसैले दुइटै प्रभाव हुँदो रहेछ। बसाइ सर्दै जाँदै गर्दाखेरि होइन, कतिपय क्लासहरूमा विद्यार्थीहरूको सङ्ख्या न्यून भएको कारणले गर्दाखेरि ए जम्मा आज एकजना मात्रै हो ल भइगयो, एकजना मात्रै हो, ल मेरो नोट लगेर लेख पढ, नबुझेको के भयो सोध, शिक्षकले पढाउँदै पढाउँदैन कि। जब क्लासरुमभरि विद्यार्थीहरू कमान जस्तै गरेर भरि भराउ हुन्छ, जति विद्यार्थीहरू क्लासमा टक्क उसको क्षमता अनुसार बस्ने व्यवस्था हुन्छ होइन, शिक्षक विद्यार्थी रेसियो भन्छ के होइन, कति विद्यार्थी एक शिक्षक बराबर एउटा क्लासमा कति विद्यार्थी हुनुपर्ने हो भन्ने कुरालाई त्यो शिक्षक विद्यार्थीको रेसियो भन्छ। त्यो शिक्षा नियमावलीले नै के गरेको हुन्छ, विद्यालयतिरको त शिक्षक विद्यार्थी रेसियो तोकिदिएको हुन्छ नि होइन। अब त्यो विद्यार्थीको रेसियो तोकिएभन्दा बढी बसाइसराईको कारणले गर्दाखेरि भिडभाड भयो भने गुणस्तरीय शिक्षा पाइन्छ भनेर गएको मान्छे झन् अत्याधिक विद्यार्थीको प्रेसर भयो भने के हुन्छ, शिक्षकले को विद्यार्थीले राम्रोसँग पढ्यो पढेन, को विद्यार्थीले होमवर्क गर्यो गरेन, को विद्यार्थीले बुझ्यो बुझेन, उसले चाहिँ आफूसँग जहाँसम्म कोर्स लिएको छ त्यहाँसम्म उसले आफूलाई क्लियर हुँदै हुँदै आफ्नो कोर्सलाई क्यारी गर्दै अगाडि जान सकेको छ कि छैन, सबै विद्यार्थीलाई फलोअप गरेर हेर्न सक्छ त? सक्दैन नि। अब यो क्लासमा कम्तीमा 30-35 जना मात्रै विद्यार्थी हो नि त हाम्रो क्षमता होइन, 30-35 जनाभन्दा बढी विद्यार्थी 60, 70, 80, 100 जना विद्यार्थी भइदियो भने एउटै क्लासभित्र, अनि मलाई तपाईँहरूले को को विद्यार्थी राम्रोसँग पढिरहेछ, को को विद्यार्थी पढेको छैन, को विद्यार्थीले होमवर्क गर्यो, को विद्यार्थीले होमवर्क गरेन, को विद्यार्थीले नोट लेखाउनु पर्ने गर्यो गरेन, को विद्यार्थीले चाहिँ प्रोजेक्ट वर्क गर्यो होइन, त्यो कुरा मैले हेर्न पनि भ्याउँदिनँ नि त। नभए पछाडि मेरो काम भनेको पढाउने काम हो, जागिर खाने काम हो, म जागिर खाइरहेको छु भन्ने तरिकाले शिक्षकले के गर्छ, आउँछ, आफ्नो टपिक्स हेर्छ, पढाउँछ, जान्छ। उसले अन्तर्क्रिया गर्न पनि भ्याउँदैन। अन्तर्क्रिया गर्न थाल्यो भने यतातिर दुईजना शिक्षक बोल्न थाल्यो भने उता अरू हल्ला गर्छ होइन, त्यसो हुँदाखेरि ए चुप भन्छ, पिन ड्रप साइलेन्स बनाउँछ। अनि त्यस पछाडि आफूले जानेको कुरा के के हो त्यो कुरु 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 रेडियो बजाए जस्तो वान वे टिचिङ भटभटाउँछ। अनि त्यस पछाडि ल आजलाई यति भन्छ, हिँड्छ। त्यसैले विद्यार्थी शिक्षकको अन्तर्क्रिया पनि हुँदैन त्यसमा। त्यसैले यो अन्तर्क्रियात्मक तरिकाले विभिन्न भिडियोहरूको तरिकाले विद्यार्थीहरूको व्यक्तिगत विविधताको आधारमा उनीहरूका क्षमताको पहिचान गर्दै होइन शिक्षण उपयुक्त गुणस्तरीय शिक्षण गर्नको लागि विद्यार्थी शिक्षक अनुपातमा पनि ध्यान दिनु पर्यो। भनेको ठिक्क व्यवस्थापन भयो भनेदेखि के हुँदो रहेछ, गुणस्तरीय शिक्षा हुँदो रहेछ। अब अस्वाभाविक रूपमा भएको बसाइसराईको कारणले गर्दाखेरि यदि त्यहाँ शिक्षकहरूको उपस्थिति अथवा उपलब्धताको आधारमा विद्यार्थी सङ्ख्या ज्यादै न्यून भयो भने पनि जम्मा दुईजना छ, एकजना छ, तिनजना छ, ल यो नोट लगेर लेखेर लिएर आऊ, सारा पढ, नबुझे मलाई सोध भनिदिन्छ, शिक्षकले पढाउँदै पढाउँदो रहन्छ होइन।
होइन? शिक्षकले काम टार्ने, धारा टार्ने प्रवृत्ति गर्दो रहेछ। हेर्नुहोस्, अब त्यहाँ पनि गुणस्तरीय शिक्षा भएन। किन भएन? बसाइसराई गर्दै गर्दै जम्मै मान्छेहरू छोडेर आउँदै गयो। थोरै मान्छे भएको कारणले गर्दाखेरि त्यहाँ बसाइसराईको प्रभाव पऱ्यो शिक्षामा, हेर्नुहोस्, गुणस्तरीय शिक्षा भएन भने जहाँ अत्याधिक रूपमा बसाइसराई भएर गयो फेरि त्यहाँ के भयो, जनसङ्ख्याको अनुपातमा शिक्षक व्यवस्थापन हुन नसक्दाखेरि एउटै कक्षाभित्र धेरै सङ्ख्यामा विद्यार्थी खाँदेर पढाउनु पर्दाखेरि पनि त्यहाँ गुणस्तरीय शिक्षा शिक्षकले के गर्न सक्दो रहेछ, डेलिभर गर्न सक्दो रहेछ। भने पछाडि अत्याधिक रूपमा हुने बसाइसराईले पनि के गर्दो रहेछ, गुणस्तरीय शिक्षा प्राप्ति गर्न वञ्चित गराउँदो रहेछ। भने अत्याधिक रूपमा हुँदै गर्दाखेरि छोडेर जाने ठाउँमा, होइन, जहाँबाट उद्गम स्थानमा पनि त्यसको असर पर्यो र गन्तव्य स्थानमा पनि त्यसको के हुँदो रहेछ, अस्वाभाविक रूपमा बसाइसराई भयो भने त्यसको असर दुवै ठाउँमा उत्तिकै पर्दो रहेछ। हिजो हामी गुणस्तरीय शिक्षा पाइन्छ भनेर गएको ठाउँमा त अत्याधिक बसाइसराईको कारणले गर्दाखेरि भएको विद्यार्थीको प्रेसरले त्यहाँ पनि गुणस्तरीय शिक्षा नहुँदो रहेछ। हेर्नुहोस्, हिजो हामी त्यो भ्रममा गएछौँ, होइन, त्यो खालको हुन्छ। त्यसैले ज्यादा बसाइसराई हुनु दुवै दृष्टिकोणले के हो त भन्दाखेरि यो पनि हानिकारक हो, शिक्षामा यसरी असर गर्छ भन्न खोजेको एउटा इक्जाम्पल दिएको मैले, होइन। अर्को हेल्थ फेसिलिटिजको कुरा गर्दै गर्दाखेरि शिक्षकको रेसियो जस्तै गरेर स्वास्थ्य सेवा सुविधामा पनि चिकित्सक र जनताको, आम जनताको रेसियो हुन्छ। हेर्नुहोस्, विश्व स्वास्थ्य सङ्गठनले एउटा नर्स बराबर कति जनसङ्ख्या हुनुपर्ने, होइन, एउटा कति जनसङ्ख्या बराबर कति चिकित्सक हुनुपर्ने, कति जनसङ्ख्या बराबर हस्पिटलको बेड हुनुपर्ने भनेर विश्व स्वास्थ्य सङ्गठन जुन स्वास्थ्य सेक्टरको सबैभन्दा माथिल्लो निकाय हो, संसारभरले मानिरहेको, त्यसले के गरेको छ, इन्डिकेटर बनाएर हस्पिटल बेड रेसियो, होइन, चिकित्सक रेसियो, डक्टर रेसियो, नर्स रेसियो भनेर उसले चाहिँ डिटरमाइन गरिदिएको छ, निर्धारण गरिदिएको छ। तर अब के हुन्छ, जब अस्वाभाविक रूपमा जनसङ्ख्या वृद्धि हुन्छ र त्यो वृद्धिको अनुपातमा त्यति नै स्वास्थ्य कर्मीहरू र त्यति नै हस्पिटलहरू निर्माण हुन नसक्दा, हस्पिटल बेडहरू थपिन नसक्दाखेरि के हुन्छ, एउटा हस्पिटलमा डक्टरको उपस्थितिको तुलनामा पेसेन्टहरूको रेसियो ज्यादा भएको कारणले गर्दाखेरि तपाईँलाई एकछिन पनि डक्टरले हिस्ट्री डिस्क्लोज गरिन्जेल पनि सोध्न भ्याउने अवस्था पनि छैन उसको। बाहिर पेसेन्टको मारामार छ हेर्नुहोस्, होइन, भित्र डक्टरले हिस्ट्री डिस्क्लोज गर्ने हो नि त, डक्टरले चेकअप गर्ने भनेको त पहिला त हिस्ट्री डिस्क्लोज गर्न खोज्छ, हिजो के खानुभएको थियो, कहिलेदेखिबाट के के हुन्छ, के के लक्षणहरू हुन्छन्, कसो कसो हुन्छ, होइन, के खानुभएको थियो, कहिलेदेखि भएको थियो, यसो गर्नुहोस् उसो गर्नुहोस्, टेम्परेचर चेक गर्नु पऱ्यो, होइन, आँखा देखाउनुहोस्, मुख देखाउनुहोस्। अब यो भन्न पनि नभ्याउँदै उसले चाहिँ के गरेको हुन्छ, बाहिरबाट पेसेन्ट आउँछ। एउटै डक्टरले दिनमा सयौँ पेसेन्टहरू चेक गर्नुपर्ने भए पछाडि उसले राम्रोसँग जनतालाई सेवा सुविधा दिन सक्दैन, होइन। जब बसाइसराई अत्याधिक भएर बसाइसराईमा भएका मानिसको जनसङ्ख्याको अनुपातमा चिकित्सकहरूको उपलब्धता हुन सक्ने अवस्था रहँदैन, किनभने अस्वाभाविक रूपमा भइसके पछाडि त चिकित्सक बन्नको लागि त तपाईँले एउटा डक्टर पढ्नको लागि कम्तीमा 6 वर्ष त उसले के गरेको हुन्छ, पढाइमा उच्च शिक्षाको लागि खर्च गरेको हुन्छ। अनि बल्ल त्यो मान्छे उच्च शिक्षा अध्ययनपछि 6 वर्षको अध्ययनपछि बल्ल चिकित्सकमा रूपान्तरण हुन्छ, हेर्नुहोस्, होइन। अनि त्यो आज बसाइसराई वार भयो अनि 6 वर्ष लाग्नुपर्ने कुरा त आज चिकित्सक ल जनसङ्ख्या बढ्यो यति चिकित्सक भनेर बनाएर घोषणा गरिदिएर बन्ने कुरा त होइन, त्यो त प्रोसेसले जान्छ, होइन। त्यसैले अस्वाभाविक रूपमा जनसङ्ख्याको बसाइसराई भइरहँदाखेरि के हुँदो रहेछ, त्यहाँ डक्टर, चिकित्सकहरू, नर्सहरू, हस्पिटलका बेडहरूको रेसियोमा जनसङ्ख्याको अनुपात मिल्दैन। भनेको अस्वाभाविक भएर गएका ठाउँमा चाहिँ भिडभाड भएर डक्टरले राम्रो सेवा सुविधा दिनै सक्दैन, राम्रो स्वास्थ्य सेवा सुविधा हामीले दिन पनि सक्दैनौँ, होइन। न डक्टरले दिन सक्छ, न नर्सले दिन सक्छ, न हामी हस्पिटलका बेडहरू पाउँछौँ, बसेर राम्रो उपचार गर्न सक्दैनौँ। भने छोडेर गएका ठाउँमा चिकित्सक नै हुँदैन, अनि कम भएका ठाउँमा एउटा डक्टर बन्नको लागि झन्डै करोड बराबरको रुपियाँ लगानी गर्छ नेपालमा अहिले, हेर्नुहोस्, होइन। एउटा पूर्ण रूपमा एमडीसम्मको पढाइ गरेर निक्लँदाखेरि, एमडी गरेर डक्टर बनेर निक्लँदाखेरि अब एमबिबिएस गरेकोलाई मान्छेले गर्नै छोडिसक्न थाल्यो, होइन। अब त्यसले एमडी अनिवार्य बनायो। एमडीसम्म कम्प्लिट गरेर डक्टरको रूपमा निक्लँदाखेरि झन्डै करोड रुपियाँ खर्च गरेर निक्लेको मान्छे जहाँनिर गए पछाडि जहाँ अत्यन्त पातलो बस्ती भएको मान्छेहरूले बसाइसराई छोड्दा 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 केही गरिब अथवा बसाइसराई जान नसक्ने मान्छे मात्रै बसेका ठाउँमा, दुर्गम बस्तीहरूमा, पातलो मानिसहरूको बस्ती भएको ठाउँमा गएर चिकित्सकले त आफ्नो जीवनभर करोड रुपियाँ लगानी गरेर पढेको त्यो लगानी नै उठाउन सक्दैन। त्यसैले अहिले पनि तपाईँले हेर्नुभयो भने नेपालका धेरै दूरदराजका बस्तीहरूमा नेपाल सरकारले स्वास्थ्य संस्थाहरूलाई, स्वास्थ्य चौकीहरूलाई 2066 सालदेखि नै अपग्रेड गर्दै लगेर अहिले स्वास्थ्य संस्थालाई पुरै अस्पतालको रूपमा रूपान्तरण गरेको छ, हेर्नुहोस्, होइन।
अथवा अस्पताल चाहिँ बनिएको छ तर त्यहाँ चिकित्सकहरू छैनन्, भए पनि त्यहाँ कोटा छ, दरबन्दी छ, चिकित्सक उपलब्ध छैन। गए पनि त्यहाँ देखिए पनि त्यसले कागज मगाएर के के बनाएर फेरि सदरमुकामै आउँछ। किन आउँछ? अब कुनै कारणले कारवाही गर्छु के गर्छु भन्नु भने बरु राजीनामा दिएर भए पनि के गर्छ, सहर एरियामै सदरमुकाम एरियामै बस्छ, ठुला ठुला सहरी एरियाहरूमा बस्छ। किन बस्छ भन्दाखेरि त्यस्ता ठाउँमा बसेर उसले एउटा पेसेन्ट हेरे बापत 400 500 600 रुपियाँ त्यो डक्टरको कन्सल्टेसन शुल्क मात्रै लिएर उसले त्यो करोड रुपियाँ कहिले उठाउँछ? अब सहरी एरियाहरूमा त यहीँ क्लिनिक, यहीँ क्लिनिक, यहीँ क्लिनिक, त्यहीँ नर्सिङ होम, त्यहीँ हस्पिटल होइन, त्यहीँ छ। अनि उसले बिहानदेखिबाट बेलुकासम्म नसुतेसम्म 5-7 ठाउँमा चाहिँ भ्याउँछ, 5-7 ठाउँमा। अनि जनसङ्ख्याको व्यापक बसाइसराईको कारणले गर्दाखेरि प्रेसर हुन्छ, जहाँ गए पनि उत्तिकै पेसेन्टहरू उसले चेकअप गर्न पाउँछ। अनि त्यो 5-7 ठाउँमा गएर त्यसरी चेकअप गर्दै जाँदाखेरि उसले प्रशस्त रुपियाँ कमाउन सक्छ। त्यसैले उनीहरू विभिन्न बहाना बनाएर सकेसम्म बाहिर जान नखोज्ने, सदरमुकामहरूमै बस्ने, ठुला ठुला सहरी एरियाहरूमै बस्न खोज्ने कारण यो हो। त्यो प्रभाव के को हो त? गएको बसाइसराईको प्रभाव। मान्छेले स्वास्थ्य सेवा र सुविधा छ भन्दै भन्दै खोज्दै खोज्दै चाहिँ सहरी एरियातिर आयो, भोलि बसाइसरेर आयो। मान्छेको बसाइको व्यवस्थापन बाक्लो भइसके पछाडि त यहीँतिर बढी कमाइ हुने भयो। अनि त्यो पातलो दुर्गम बस्तीहरूमा जहाँ मान्छेको क्रय शक्ति पनि कम हुन्छ त्यस्ता ठाउँमा मान्छे जानै खोज्दैन भने अब त्यहाँका मान्छेहरूका लागि चाहिँ स्वास्थ्य सेवा सुविधा बसाइसराईको कारणले गर्दाखेरि अत्यन्त कमजोर भयो, नाजुक भयो। हेर्नुहोस् भने यहाँ पनि के भयो, अत्याधिक प्रेसरको कारणले गर्दाखेरि यहाँ पनि गुणस्तरीय सेवा सुविधा छ भन्दा भन्दै पनि हामीले डक्टरले राम्रोसँग सेवा सुविधा दिन सक्ने अवस्था नरहेको, डक्टर र पेसेन्टको रेसियो ज्यादा भएको कारणले गर्दाखेरि सहरी एरियामा पनि फेरि राम्रो गुणस्तर सेवा पाएन, दुवैतिर असर पर्दो रहेछ के होइन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सेवा र सुविधामा जनसङ्ख्याको बसाइसराईले प्रभाव पारिरहेको हुन्छ भनेको है। अर्को फुड सप्लाईमा हेर्नुहोस् त, खाद्यान्न आपूर्ति गर्ने हरेक नागरिकको गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारी नैसर्गिक अधिकारहरू हुन् होइन। कहाँ कतिपय जिल्लाहरूमा धान उत्पादनै हुँदैन, त्यस्ता ठाउँमा बस्ने मान्छेहरूलाई पनि खाद्य संस्थानको माध्यमबाट सरकारले के गरेको हुन्छ, खाद्यान्न आपूर्तिको व्यवस्था मिलाइदिएको हुन्छ। अब त्यो एक ठाउँमा तपाईँले गत वर्षको न्युज सुन्नुभयो होला, प्राइभेट हेलिकप्टर कम्पनीवालाहरूले टेन्डर समयमा नहालेको कारणले गर्दाखेरि उनीहरूले टेन्डरको सिलै तोकिदियो खाद्य संस्थानले, यति अमाउन्टभित्र मात्रै टेन्डर राख्न पाइने भनेको यति मात्रै दिने भने पछाडि त्यति अमाउन्टभित्र खाद्यान्न सप्लाई गर्दाखेरि हाम्रो हेलिकप्टरको भाडा पनि उठ्दैन भने पछाडि प्राइभेट हेलिकप्टर कम्पनीवालाहरूले चाहिँ खाद्यान्न सप्लाई नगर्दाखेरि दुर्गम जिल्लाका झन्डै 17-18 जिल्लाहरूमा गत वर्ष चामल सप्लाई नै हुन सकेन। हेर्नुहोस् होइन, राज्यमा उत्पादन नभए पनि विदेशबाट किनेर खरिद गरेर भए पनि त राज्यले पालना गर्नु पर्यो नि। सरकारको काम भनेको त संविधानको मूल प्रस्तावना खण्डमा के लेखेको छ, गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारी जनताका नैसर्गिक अधिकारहरू हुन् नि त होइन। हामी जहाँ बसे पनि, चाहे तपाईँ दूर दराजको बस्तीमा बसौँ, चाहे सिंहदरबारको गेट अगाडि बसौँ, जहाँ बसे पनि हामीले त शिक्षा स्वास्थ्य रोजगारी गाँसबास कपास त पाउनु पर्यो होइन। खानाको आपूर्ति त सरकारले गरिदिनु पर्यो नि। किनेर खान्छु भन्दाखेरि पनि किन्ने सामग्री उपलब्ध गराउन सकेन भने त्यो सरकार किन चाहियो? तर के हुन्छ, जब अब यहाँ भिडभाडका मान्छेहरूको तिलको गेडो खसे पनि टाउकोमै अडिन्छ, भुइँमा खस्ने अवस्था हुँदैन। अब उहाँ गयो भने पर स्क्वायर किलोमिटर 4 पनि जनघनत्व छैन, हेर्नुहोस् 4जना पनि बस्दैन। यहाँ काठमाडौँमा 400-4600 पुगिसक्यो प्रति स्क्वायर किलोमिटर जनघनत्व भने दूरदराजका बस्तीहरू कतिपय जिल्लाहरूमा प्रति वर्ग किलोमिटर 4जना 6जना 5जना यस्तो किसिमको जनघनत्व छ होइन। अब त्यो पातलो हुँदै गर्दाखेरि पनि त्यसलाई फेरि त त्यहाँ त्यति थोरै बस्छ, त्यसरी त नखाइ बस भनेर त मान्छेले नखाइ त बाँच्न सक्दैन नि। उसलाई पनि त जति अधिकार यहाँ काठमाडौँमा सिंहदरबारको गेट अगाडि बस्ने मान्छेले पाउँछ त्यति अधिकार त पाउनुपर्ने हो। त्यो अधिकारको सुनिश्चितता त सरकारले त्यसलाई पनि गर्नु पऱ्यो नि त होइन। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि खाद्यान्न सप्लाईमा यसले असर गर्छ। एक त पुर्याउनै सकिँदैन, लामो ढुवानी खर्च हुन्छ होइन, लगानी धेरै पर्छ, ठुलो लगानी गरेर थोरै मान्छेलाई सेवा दिन्छ भने यतातिर जति ल्याउँदाखेरि पनि पुग्दैन फेरि होइन। अस्वाभाविक रूपमा यसको फ्लक्चुएसन भन्छ क्या यस्तोलाई होइन, ब्यालेन्स नहुने, घटबढ, एकदम छिटो छिटो घटबढ भइरहने यो अवस्थाको सिर्जना गर्छ। त्यसैले मानिसको आवश्यकता अनुसार सन्तुलित भोजन पुग्ने गरी सरकारले खाद्यान्नको आपूर्ति व्यवस्थापन गर्न सक्दैन, जसको कारणले गर्दाखेरि बसाइसराईले खाद्यान्न आपूर्तिमा पनि समस्या पार्छ भन्न खोजेको होइन। अर्को इम्प्लोइमेन्टको कुराहरू, रोजगारीका अवसरहरू जहाँ मानिसहरू बढी हुन्छ त्यस्ता।
ठाउँमा रोजगारीको बढी आवश्यकता भयो भने तपाईँले देख्नु भएको छ, वान्टेड खोल्दाखेरि एकजनाको वान्टेड खुलिराखेको हुन्छ, हजारौँजनाले एप्लाई गरिरहेको हुन्छ, होइन? यो किन यसो भइरहेको छ? आवश्यकता त जम्मै एकजनाको हो नि त, हजारौँजना मान्छे त्यहाँ फाइट गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि त्यस्ता ठाउँहरूमा अत्याधिक रूपमा मानिसको जमघट भयो, आकर्षण भयो, अथवा बसोबास सरेर आयो, बसाइ सरेर आयो, होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता ठाउँहरूमा रोजगारीको सम्भावना धेरै हुँदाहुँदै पनि त्यो अनुपातमा त्यति रोजगारी क्रिएट हुन सकेन, होइन? जति मानिस बसाइ सरेर आउँछ त्यति सरेको अनुपातमा नै रोजगारी क्रिएट भइदिएदेखि त केही पनि फरक पर्थेन। तर जनसङ्ख्याको बसाइ सराईको अनुपातमा बसाइ सरेर आएका गन्तव्य स्थानहरूमा रोजगारीको अवसरहरू सिर्जना नहुने एकातिर, अर्कोतिर गाउँघरतिर गयो भने अहिले धेरै गाउँघरमा खेतबारीहरू बाँझो छन्। हेर्नुहोस्, त्यो बाँझो हुने कारण के भन्दाखेरि गाउँघरमा श्रम गर्न सक्ने, होइन, खेतीपाती गर्न सक्ने त्यो खालको सक्षम जनशक्ति त्यहाँ भएन, श्रमयुक्त जनशक्ति भएन। बुढाबुढी छन् कि केटाकेटी छन्, जसको कारणले गर्दाखेरि बरु तिनका बुढाबुढी केटाकेटी बसेका ठाउँमा तिनका छोराछोरी बुहारीहरू कोही न कोही विदेश गएको छ अनि उहाँबाट पैसा पठाइदिएको छ, त्यही पैसा खर्च गरेर खाएर बसेको छ, आफ्नो बारी चाहिँ बाँझो परेको छ, होइन? त्यहाँ श्रम गर्ने जनशक्ति भएन, काम गर्छु भन्दाखेरि पनि रोजगारी उहाँ पाइने अब थोरै भएको ठाउँमा त उद्योग धन्दा ठुलो कल कारखानाहरू खुल्दैन, त्यहाँ पाइने भनेको श्रम भनेको त सानो सानो खेतीपाती गर्ने श्रमयुक्त जनशक्ति हो। अब त्यो श्रमयुक्त जनशक्ति त्यहाँ उपलब्धै भएन, त्यसैले गर्दाखेरि इम्प्लोइमेन्टमा पनि यसको असर पर्यो, होइन? उनीहरूको रोजगारी भनेको त दैनिक ज्यालादारी मजदुरी हो नि त गाउँघरतिर हुने भनेको त। अब त्यो दैनिक ज्यालादारी मजदुरी गर्ने मान्छेको अभाव छ, त्यहाँ बसाइ सरेर गयो जम्मै मान्छे, चाहे त्यो अस्थायी गरोस् चाहे स्थायी गरोस्, जसरी भए पनि त्यहाँ गाउँमा मान्छे छैन। त्यसको अभावको कारणले गर्दाखेरि त्यहाँ रोजगारी पाउन सकेको छैन, रोजगारी दिन सकिएको छैन। अब बसाइ सरेर आएका ठाउँहरूमा घना बस्तीको कारणले गर्दाखेरि त्यो बसाइ सरेको अनुपातमा रोजगारीका नयाँ अवसरहरू सिर्जना भएका छैन, जसको कारणले गर्दाखेरि त्यसमा पनि के गरेको छ त भन्दा त्यसले असर गरिरहेको छ भनेर भनेको हो। अर्को डेभलपमेन्टल वर्क भनेको छ, विकासात्मक कार्यहरू गर्दाखेरि चाहिँ यसले के गर्छ, बसाइसराईले प्रभाव पार्छ भनेको, होइन? अघि नै भनिसक्यो हामीले, गाँसबास, कपडा, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, सञ्चार, यी सबै हाम्रो आधारभूत आवश्यकताहरू हुन् कि, होइन? अब त्यो थोरै बस्ती बसाएको ठाउँमा यातायात लैजानुको लागि एक त हाम्रो देशको जमिनै के छ, भिरालोयुक्त जमिन छ, विकासको लागि हाम्रो जमिन अत्यन्तै प्रतिकूल छ, विकास कार्य गर्न ठुलो लगानी गरेर मात्रै सानो विकास हुन्छ हाम्रोमा, होइन? त्यही कुरा बाटो बनाउने कुरा तराई जस्तो ठाउँमा भयो भने थोरै लगानीमा धेरै बाटो बन्छ, हेर्नुहोस्। पहाडतिर भयो भने धेरै लगानी गरेर थोरै बाटो बन्छ, किनभने पहाडको भूभाग धरातल नै के छ त विकासको प्रतिकूल छ, होइन, अनुकूल छैन। जसको कारणले गर्दाखेरि अब त्यो थोरै मान्छे बस्छ, यसलाई चाहिँ नखनिदिउँ भनौँ भने त्यो मान्छे कहिल्यै विकसित हुँदैन, होइन? अब जम्मै विकासको बजेट जति सहरतिर खन्यो भनेदेखि ती मान्छे कहिल्यै पनि विकासको मुखमा आउँदैन। सबै मान्छे सन्तुलित रूपमा वितरण, जनसङ्ख्याको सन्तुलित वितरण भइदियो र सबै मान्छे सबै जिल्लाहरूमा समान हैसियतमा बस्यो भने सबैको विकास के हुन्थ्यो, एकै नासले हुन्थ्यो। तर जनसङ्ख्याको बसोबासको बसाइसराईको अनियमितता, अनियोजित रूपमा हुने र हेफाजात तरिकाले भएको बसाइसराईको कारणले गर्दाखेरि सहरी एरियाहरूमा व्यापक बसोबास हुने, जसको कारणले गर्दाखेरि साना साना गल्लीहरू मान्छे हिँड्ने बाटो छैन, हेर्नुहोस्, दमकल कुद्ने बाटो छैन, आगोलागी भयो भने दमकल जाममा पर्छ, बिरामी एम्बुलेन्स बोकेका बिरामीहरू जाममा परेर छटपटाइ छटपटाइ हस्पिटल नपुग्दै मर्नुपर्ने बाध्यता। सहरी एरियाहरूमा विकासात्मक काम गर्नको लागि किनभने हेफाजाती बनाइदियो, यति बेग्र रूपमा, यति तीव्र रूपमा जनसङ्ख्या बढ्छ भन्ने त अनुमानै थिएन। सहरको कुनै प्लानिङ नगरिकन बसेका आफ्ना तरिकाले खुरखुर बस्दै आएका सहर हुन् नि त यिनीहरू त, होइन? कुनै टाउन प्लानिङ नगरिकन बनेका सहर भएको कारणले गर्दाखेरि एकातिर सहरको भिडभाडले विकासात्मक कार्य गर्नकै लागि समस्या छ। हेर्नुहोस्, आज रोड पिच गर्छ, भोलि खानेपानीले खनिदिन्छ, पर्सि पिच गर्छ, फेरि त्यसले कुट्छ, अर्को टेलिकमले खनिदिन्छ। किनभने त्यही सानो रोड छ, त्यही सानो रोडमा पानी त्यहीँ हाल्नु परेको छ, ढल त्यहीँ हाल्नु परेको छ, गाडी त्यहीँ कुद्नु परेको छ, बिजुलीको लाइन त्यहीँ मुनि अन्डरग्राउन्ड गर्नु परेको छ। ल हेर्नुहोस्, सबै कुरा त्यही सानो रोडभित्र गर्नु परेको छ, किनभने यताउता चक्लाउने ठाउँै छैन। घरहरू वर्षौँ पुराना घरहरू बनिसके, होइन? जसको कारणले गर्दाखेरि एकातिर मानिसको तीव्र प्रेसरयुक्त भएका बसाइसराई भएर प्रेसर भएका ठाउँहरूमा विकासात्मक काम गर्नको लागि ठुलो लगानी खर्च गर्नुपर्नेछ भने जहाँबाट बसाइ सरेर मान्छेहरू गएर पातलो बस्ती मात्रै बसेको छ त्यस्ता ठाउँमा थोरै जनसङ्ख्याको लागि ठुलो लगानी गरेर फेरि विकासात्मक काम गर्नुपर्छ। त्यसैले बसाइसराईले के गर्दो रहेछ, विकासात्मक कार्यहरूमा पनि त्यसरी।
प्रभाव परिरहेको हुन्छ भन्न खोजेको। अर्को सरकारले बनाउने जति पनि नीति तथा कार्यक्रमहरू छन्, प्लान एन्ड पोलिसी, होइन? अब सरकारले त सबैलाई आँखा ठुलो हुनसक्छ, सानो हुनसक्छ, तर हेर्ने दृष्टिकोण र हेर्ने डिस्टेन्स चाहिँ के हुन्छ, बराबर हुनुपर्छ। सिंहदरबार अगाडि बसेको, काठमाडौँमा बसेको, भक्तपुरमा बसेको, ललितपुरमा बसेको मान्छेलाई हेरेर मात्र त सरकारले नीति तथा कार्यक्रम बनाएर हुँदैन, होइन? दूर दराजमा डोल्पाको दुनी बजारमा बस्ने, होइन, पाँचथर तेह्रथुममा बस्ने सबै मान्छेलाई एकै नासले सेवा दिन सक्नु पर्यो नि त सरकारले। अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अहिले तराईको बसाइसराई हेर्नुहोस्, झन्डै 55% त तराईमा पुगिसक्यो। देशको जम्मा 17% पनि भूभाग ओगट्छ, होइन? 17% भूभाग ओगट्ने तराई क्षेत्रमा देशको आधाभन्दा बढी जनसङ्ख्या 55% पुगिसक्यो भने अब सबै बजेट जति त त्यहीँ खन्याउनु पर्ने भयो। सरकारले बनाउने प्लान पोलिसी बनाउँदै गर्दाखेरि तराई क्षेत्रलाई आधाभन्दा बढी बजेट दिने हो भने फेरि देशको भूभागको हिसाबले हेर्ने हो भनेदेखि त 8 जिल्ला बाहेक त अरू सबै जिल्ला त के छन्, अरू प्रदेशमा छन् नि त, होइन? पहाडी प्रदेश र हिमाली प्रदेशमा छन्। देशको 8% के अरे 8वटा जिल्लाहरूमा बसोबास गर्ने जनसङ्ख्या झन्डै 50% भन्दा बढी हुने, होइन? र बाँकी अरू जिल्लाहरूमा 77 जिल्लाहरूमध्ये 69 जिल्लामा अरू बाँकी आधा पनि जनसङ्ख्या नबस्दै गर्दाखेरि अब विकासको कार्यक्रम, नीति तथा कार्यक्रम कसरी ब्यालेन्स गर्ने हेर्नुहोस् त, कस्तो अप्ठ्यारो छ। यसको सट्टा सबै ठाउँमा बराबर बसिदिएको भए सरकारलाई नीति तथा कार्यक्रम बनाउन पनि सबै ठाउँमा समान गर्न हुन्थ्यो नि, होइन? यसरी तपाईँले संसदहरूमा सांसदहरू बोलेको हेर्नु त, आफ्ना आफ्ना जिल्लामा लयो, आफ्नो जिल्लामा मात्रै धेरै भाषण, धेरै साधन स्रोत र कार्यक्रम जति आफ्नो जिल्लामा मात्रै पार्यो, विकासको बजेट जति आफ्नै जिल्लामा पठायो, यस्तो यस्तो समाचार हामीले सुनिरहेको हुन्छौँ नि त। यो किन यसो भइरहेको छ त भन्दाखेरि काहीँ जनसङ्ख्याको अत्याधिक प्रेसर भयो, बसोबास गरिरहेको, त्यहाँ जति दिँदाखेरि पनि कमै भयो। अब काहीँ जनसङ्ख्याको अत्यन्त कम भयो, नदिँदाखेरि उसलाई भेदभाव गरे जस्तो भयो, होइन? त्यस कारणले गर्दाखेरि यदि जनसङ्ख्या अस्वाभाविक रूपमा बसाइसराई हुन्छ र कहीँ अत्याधिक घनत्वयुक्त जनशक्ति अथवा बसोबास हुन्छ र कहीँ अत्यन्त दुर्लभ किसिमको बसोबास, एकदम पातलो बसोबास हुन्छ भने त्यस्तो बेलामा सरकारले गर्ने जनताका लागि गरिने नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि पनि त्यसले के गरेको हुन्छ त भन्दाखेरि असन्तुलित त्यो व्यवहार गरेको जस्तो अथवा विभेद गरेको जस्तो त्यो अनुभूति हुन पुग्छ, जुनको असरको कारण, मेन कारण के हो त भन्दा बसाइसराई हो भन्छ, होइन? अर्को सोसल सेक्युरिटीको कुरा, जहाँ मानिस अत्याधिक हुन्छ, चोरी कहाँ छ हेर्नुहोस् त, होइन? मान्छे एउटै घरभित्र उसको घरको पाहुना होला, उसको कोठाको पाहुना होला भन्दा भन्दै त मान्छे चोर पसेछ, तल पसलमा गफै गरेर बसिरहेको थियो, उसको घरको कोठाको पाहुना होला नि, ऊ माथिल्लो फ्ल्याटको होला नि भन्दै बस्यो, तल गफ गरेर बसिरहेको, कोठा खुल्लै थियो, आएर मान्छेले जम्मै पोको पारेर लिएर गइसक्यो। अनि गएर एकछिनपछि हेर्दाखेरि ए अहिले त त्यो माथिको पाहुना होला भनेको त मेरै घरमा चोरेछ नि भन्छ, अनि गुहार गर्न थाल्छ कि। हेर्नुहोस्, चिन्जानै छैन, होइन? मानिसको जति भिडभाड हुन्छ त्यो भिडभाडयुक्त जनशक्तिलाई सामाजिक सुरक्षा दिने, शान्ति सुरक्षा कायम गराउने काममा त्यति नै कठिनाइ हुन्छ भने अब गाउँघरतिर पातलो बस्ती हुन्छ अनि त्यहाँ चोरी कमै हुन्छ, भइहाल्यो भने त्यसले के गर्दैन, फेरि गुहार पनि पाउँदैन। फेरि त्यहाँ गुहार पाए पनि को को चिन्जानै हुँदैन हेर्नुहोस्, किनभने एउटै घरको वल्लो घर र पल्लो घर, वल्लो कोठा र पल्लो कोठामा चिन्जान छैन अत्याधिक बसाइसराईको कारणले गर्दाखेरि। किनभने देशका 77 जिल्लाका काठमाडौँ र चितवनलाई त 78औँ जिल्ला, 78औँ र 79औँ जिल्ला भन्न थाल्यो नि त मान्छेहरूले, होइन? काठमाडौँमा पनि देशका 77 जिल्लाका मान्छेहरू छन् र चितवनमा पनि देशका 77 जिल्लाका मान्छेहरू छन्, होइन? हिजो 75 जिल्ला हुँदाखेरि 76औँ जिल्ला भन्थ्यो चितवनलाई, यसलाई 77औँ जिल्ला भन्थ्यो होइन? यो किन भनिएको त भन्दाखेरि देशभरिका विभिन्न जिल्लाबाट 77 जिल्लाका मान्छेहरू यहाँ बसोबास गरिरहेका छन्। अब एउटा मान्छेले 77 जिल्लाका मान्छे चिन्ने कुरो त भएन नि त, होइन? त्यस कारणले गर्दाखेरि अब त्यो मानिसहरूमा हुने चिनजानको अभाव, अपनत्वको अभाव र रोजगारीका कमजोरीको पन, होइन, रोजगारीको अभाव, दुर्लभता, यी सबै कारणले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि समाजमा कोलाहल, झै झगडा, हत्या, हिंसा, लुटपाट जस्ता यस्ता सामाजिक असुरक्षाका व्यवहारहरू जहाँ मानिसको अस्वाभाविक रूपमा बसाइसराई हुन्छ त्यस्ता ठाउँहरूमा बढी छ, होइन? बढी घटना घट्ने भनेको त्यस्तै ठाउँमा। त्यसैले गर्दाखेरि अस्वाभाविक रूपमा हुने बसाइसराई भयो भने सामाजिक सुरक्षामा पनि यसले के गर्दछ, खलल पुर्याउँदो रहेछ भन्न खोजेको। अर्को सोसल सिस्टममा हाम्रो समाज प्रणाली, हाम्रो सामाजिक व्यवस्था कसरी चलिरहेको थियो, हामी कसरी अगाडि बढिरहेका थियौँ, हाम्रा सामाजिक मूल्य मान्यता परम्पराहरू के हुन् भन्ने कुराहरू अब के भयो त भन्दाखेरि यसले खलल गरिदिइसक्यो, होइन? एउटा मान्छे बसाइ सरेर पूर्वको मान्छे पश्चिम, पश्चिमको मान्छे पूर्व पुग्दै गर्दाखेरि अब त्यहाँ के भयो, पूर्वको कल्चर पनि त्यहाँ, सामाजिक प्रणाली पनि त्यहाँ मिक्सअप भयो, पश्चिमको पनि त्यहाँ मिक्सअप भयो, होइन? साइन्सको हिसाबले, स्वास्थ्यको हिसाबले इन्टरकास्ट म्यारिज राम्रो भन्दै गरे पनि हाम्रो प्रचलनले त के हो, समान हाडमाता पर्ने भित्र पर्ने गरी विवाह नगर्ने, तर एउटै जातसँग बिहे गर्ने, ब्राह्मणले ब्राह्मणसँगै गर्ने, नेवारले नेवारसँगै गर्ने भन्ने जुन प्रचलन थियो, अब अहिले के भयो, त्यो चाहिँ सामाजिक व्यवस्था अनुसार बसाइसराईको कारणले गर्दा, यो आधुनिकताको कारणले गर्दाखेरि, सूचना प्रविधि आइसिटी भने मैले हिजो तपाईँहरूलाई, होइन, इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी, यसको प्रभावको कारणले गर्दाखेरि अहिले संसार के भयो, एउटा वर्ल्ड, होल वर्ल्ड एउटा गाउँमा परिणत भयो, वान वर्ल्ड वान भिलेज भन्छ, होइन? अब त्यो सबै कनेक्टेड भइसके पछाडि हिजो अस्ति नजिक नजिक बिहे गर्ने भन्दै गर्दाखेरि, नजिकै बिहे गर्दाखेरि पनि दिउँसो जन्ती जाने, रातभरि बिहे गरेर भोलिपल्ट चाहिँ 3 दिन लगाएर यसरी बेहुली लिएर फर्कने चलन थियो भने अब अहिले ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि अब काठमाडौँको मान्छे जन्ती लिएर उहाँ धनगढी गएर एकै दिनमा फर्किन सक्ने अवस्था आइसक्यो, होइन? पूर्वको मेचीदेखि पश्चिम महाकालीको मान्छेको बिहे हुने अवस्था आयो, होइन? धेरै पर परसम्म अहिले त अन्तर्देशीय विवाहहरू हुन थालिसके, जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँनिर कल्चरल एसिमिलेसन, घुलमिल भयो के, कल्चरको घुलमिल भयो, सामाजिक घुलमिल भयो, सामाजिक घुलनशीलता भयो, होइन, एकोमोडेसन भयो।
Yes, sir.
ती सामाजिक अन्तर्क्रिया र सामाजिकीकरणका प्रक्रियाहरूमा रूपान्तरण आयो, जसको कारणले गर्दाखेरि हाम्रा समाज व्यवस्था नै के भयो त, बसाइसराईले प्रभाव पारिदियो। हामी हिजो को थियौँ भनेर पछि लामो समयपछि हेर्दै जाँदाखेरि त हाम्रो जातीयता के हो, हाम्रो धार्मिकता के हो, हाम्रो सांस्कारिक मान्यता के हो, हाम्रो प्रचलन के हो, हाम्रो मूल्य के हो, होइन, यी कुराहरू नै हराउँदै हराउँदै गएर नयाँ क्रिएट हुने अवस्था आयो के, होइन?
Yes, sir.
त्यस भनेको त्यसमा पनि के गर्यो, बसाइसराईले प्रभाव पार्यो भन्छ। त्यस्तै अर्को कल्चर छ हाम्रो परम्परा, होइन? हाम्रो परम्परामा हामीले यसरी सञ्चालन गर्ने परम्परा रीतिरिवाज भनेको हाम्रा पूर्वजहरूले हामीलाई जीवन जिउने कलाको रूपमा, जीवन जिउने आधारको रूपमा सुम्पिएर गएका कुराहरू जो हामीले अग्रताबाट देख्छौँ, होइन? दसैँमा किन ठुला बडाको हातबाट हिन्दूहरूले आशीर्वाद थाप्ने, टिका लाउने, सानो बच्चाले बुढो मान्छेलाई लगाइदिएको भए हुन्थ्यो नि, तर लाउँदैन नि, होइन? त्यो के भयो, हाम्रा अग्रजहरूले जे प्रचलन व्यवस्थापन गरे, टिकै नलाएर के हुन्छ? आजभोलि क्रिस्चियनहरूले टिको नलाउने भन्ने चलन आइरहेछ नि त, होइन? हिजोसम्म हिन्दू थियो, अब क्रिस्चियन बने, म टिको लाउँदिनँ भनेर टिको नलाउँदै हिँडेको छ। नलाउँदैमा उसलाई के भयो, हिजो लाउँदैमा के पायो, केही पनि होइन नि। तर यी कल्चर, परम्परा, मूल्य, मान्यता, संस्कार, संस्कृति, चाडपर्व, धर्म भनेको के हो त भन्दाखेरि हाम्रा जीवन जिउने कलाहरू हुन्, जीवन जिउने आधारहरू हुन्, विश्वासहरू हुन्। त्यसैको आधारमा हामीले के गरेका छौँ, एउटा नियम बनाएका छौँ, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यो बेला यति गर्ने, यो बेला यति नगर्ने, यस्तो गर्ने, यस्तो नगर्ने, होइन, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन, यो बेला यो खाने, यो बेला यो नखाने, यी सबै कुरा के को आधारमा बनेका हुन् त भन्दा तिनै परम्पराको आधारमा बनेका हुन् नि।
Yes.
त्यसैले के गरेको छ, हामीलाई एउटा नियमित अनुशासित जीवनयापन गर्ने आधार निर्माण गरिदिएको छ। तर के भइदियो त भन्दाखेरि बसाइसराईको प्रभावको कारणले गर्दाखेरि कुन जातिको, कुन संस्कारको, कुन धर्मको, कुन संस्कृतिको, होइन, कहाँको, पहाडको, तराईको, विदेशको, स्वदेशको, यी सबै कुराको मिक्सअप हुँदै जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रा कल्चरहरू नै के भयो त, चेन्ज भएर गयो। जसको कारणले गर्दाखेरि हिजो कुन कल्चरमा थियौँ, अहिले बिस्तारै यो आम युवा पिँढीहरूमा देखिएको अलिकति स्वेच्छाचारितापन, अलि छाडापन हेर्नुहोस् त, गर्दैन के हुन्छ ल, होइन, मुखमुखी लाग्ने, अलिकति एग्रेसिभपन हुने, यो कारण के हो त भन्दाखेरि यही कल्चरमा आएको क्षयकरण हो। कल्चर बिग्रियो, हाम्रो अनुशासन बिग्रियो भनेको के कल्चर बिग्रियो भनेको, होइन? अनुशासन बिग्रिसके पछाडि ए होइन, राम्रो कुरा गर्यो कसैले गर्न थाल्यो भने रिस उठेर तँलाई पख भन्ने खालको परिस्थिति, होइन? यो किन यस्तो एग्रेसन आइरहेको छ आम युवा पिँढीहरूमा, किन यस्तो स्वेच्छाचारीपन आइरहेको छ भन्दाखेरि यो कल्चरल मिक्सअपको कारणले, बढी कल्चरमा भएको क्षयीकरण, होइन, ह्रासको कारणले गर्दाखेरि पनि यो बढी भइरहेछ के। किनभने जब कल्चर थियो चेनमा, हाम्रा पूर्वजहरूले हेर्नुहोस् त कसरी उनीहरूले अनुशासन बनाएको थियो, यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेपछि उनीहरू एकदम कट्टर थियो। तर हामी के भयौँ, त्यो नगरेर पनि केही हुँदो रहेछ, गरेर पनि केही हुँदो रहेछ भन्ने कुरा पढेर बुझ्यौँ। त्यसैले अहिले तपाईँहरू गाउँघरतिर जानुभयो भने नि, गाउँघरको मान्छेहरू जो नपढेको अलिकति वयोवृद्ध उमेरका ज्येष्ठ नागरिकहरू हुन्छन्, उनीहरूले तपाईँ हामीलाई देख्यो भने के भन्छन्, ए के पढेका भन्नु, जति पढेका उति सडेका भनेर गाली गर्छ क्या। किन हामीले पढेर थाहा पायौँ कि यो नगर्दा पनि केही हुँदैन, गरेर पनि केही पाइँदैन भन्ने कुरा थाहा पाए पछाडि हामीमा छाडापन बढेर गयो, स्वेच्छाचारिता बढ्यो, अर्काको कुरा काट्न पायो, अर्कासित चाहिँ मुखै लाग्न पायो, अर्कासित न्यु खोल्न पायो भने हामी ठुलो बनेको महसुस, म त बलियो बनेको महसुस गर्न थाल्यौँ हामी, होइन? त्यस कारणले गर्दाखेरि यस्तो खालको असरहरू अब यो पछाडिको कारण बसाइसराई मात्रै हो कि अरू पनि छन्, त्यो फरक विषय भयो। तर बसाइसराईले पनि यसमा के गरेको छ, एउटा मुख्य रोल प्ले गरिरहेको छ कि मानिसहरूमा, किनभने कल्चरल मिक्सअपको कारणले गर्दाखेरि कुन कल्चरल भन्ने कुरा नै भएन, कल्चरल आइडेन्टिटी नै भएन, होइन? कल्चरल क्षयीकरण भएर गयो, जसको कारणले गर्दाखेरि त्यहाँनिर यसको पनि मेन रोल छ भन्न खोजेको। र अर्को ल्याङ्ग्वेजको कुरा, होइन, हाम्रा मातृभाषाहरू अहिले पछिल्लो समय भाषा आयोगले भाषाहरू सङ्कलन गर्दै गएर भाषाको संरक्षण गर्न खोज्दैछ। तर हामी हेर्नुहोस् त, हाम्रा आदिवासीहरूको रूपमा, आदिवासीको रूपमा हाम्रा पूर्वजदेखि प्रचलनमा ल्याइरहेका हाम्रा मातृभाषाहरू के हुन्, मातृभाषाको महत्त्व के हो, होइन? विदेशबाट यति सानो लोकालिटी, यति सानो भूगोलभित्र यति धेरै मान्छेहरू बसोबास गर्छ, यति धेरै भाषाभाषीहरू बसोबास गर्छन् भन्दा बडो अचम्म मानेर उनीहरू के गर्छन्, हाम्रो बारेमा स्टडी गर्न आउँछन्। तर हामी आफैमा के छौँ, हाम्रो यो वैभवता, यो त हाम्रो यो विविधता त हाम्रो सम्पत्ति हो के, ठुलो सम्पत्ति हो, शक्ति हो। हेर्नुहोस्, होइन, यति सानो 885 वर्ग किलोमिटर, 143देखि 193 वर्ग किलोमिटरको यो चौडाइ र लम्बाइको क्षेत्रफलभित्र रहेको यति सानो भूगोलभित्र यति धेरै जातीयता, यति धेरै भाषिकता, यति धेरै धार्मिकता भइकन पनि हामी बिचको जुन सामञ्जस्यता छ, जुन सोसियल हार्मोनाइजेसन छ, यो भनेको संसारको एकदम युनिकनेस हो, संसारकै युनिक कन्ट्री हो क्या हामी वास्तवमा। तर हामी के छौँ, हामी आफ्नो हिरा चिन्न नसकेर फलाम कमाउन अर्काको देशमा मरिहत्ते गर्दैछौँ कि, होइन? हामीभित्रै हिरा छ, यो हिरालाई पहिचान गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यो हिराको इम्पोर्टेन्स लिन सक्नुपर्छ भन्ने कुरातिर ध्यान दिनै छोड्यौँ र आफूमा भएको हिराको पहिचान नगरेर फलाम कमाउन अर्काको देशमा मरिहत्ते गरिरहेछौँ, होइन? त्यसैले गर्दाखेरि हाम्रा जति पनि भाषाहरू छन्, जति पनि मातृभाषीहरू छन्, ती सबैलाई राष्ट्रिय भाषाको रूपमा संविधानले संरक्षण गरेको छ त, होइन? तपाईँ सबै, हामी सबैले बोल्ने, चाहे नेवारी बोल्नुहोस्, चाहे अवैली बोल्नुहोस्, चाहे मैथिली बोल्नुहोस्, चाहे थारू बोल्नुहोस्, चाहे जुनसुकै भाषा बोल्नुहोस्, ती सबै भाषालाई नेपालको राष्ट्रिय भाषाको रूपमा संविधानले मूल कानुनले मान्यता दिएको छ। सबैलाई संरक्षण गर्नुपर्छ, किनभने ती हाम्रा सम्पत्तिहरू हुन्, हाम्रा परिचयहरू हुन्, आइडेन्टिटीहरू हुन् भन्ने कुरा हुँदाहुँदै पनि अब के भयो, अस्वाभाविक रूपमा भएको बसाइसराईको कारणले गर्दाखेरि अब त यहाँबाट अघि मैले भने नि प्रवासन विदेशतिर जाँदै हुनुहुन्छ। अब हाम्रा नेताहरू गएर युएनको कन्भेन्सनमा भाषण गर्दै गर्दाखेरि फ्रान्स जस्तो सानो कन्ट्रीको, बेल्जियम जस्तो सानो कन्ट्रीको, हाम्रो देशभन्दा धेरै जनसङ्ख्यामा पनि, साइजमा पनि, होइन, भूगोलको साइजमा पनि र नम्बर अफ पपुलेसनको साइजमा पनि धेरै साना राष्ट्रहरूका राष्ट्र प्रमुखहरू युएनका कन्भेन्सनहरूमा गएर भाषण गर्दै गर्दाखेरि उनीहरू आफ्नो फ्रेन्च ल्याङ्ग्वेजमा बोल्छ, आफ्नो नेटिभ ल्याङ्ग्वेजमा बोल्छ, तर हामी चाहिँ कनी कुटी के गर्नुपर्छ, इङ्ग्लिसमै बोल्नुपर्छ। यसले भाषिक कोलोनाइजेसन पनि गरिरहेको छ क्या हामीलाई, हेर्नुहोस्, चाहेर नचाहेर। अनि सबैजनाको टार्गेट के छ, 12 पास गर्नु पाए विदेश जाने, अस्ट्रेलिया जाने भनेपछि अनि कनेर कुटेर ती पढ्न नजान सक्ने मान्छेहरू कोरियामा गएर त्यहाँको खेतीपाती भेडा चराउने के गर्ने हो, काम गर्नु पऱ्यो, होइन, वर्किङ भिजामा जाने हो नि त त्यो। अनि त्यहाँ कोरियन ल्याङ्ग्वेज सिक्नु पऱ्यो। गर्दाखेरि हामी उनीहरूको ल्याङ्ग्वेजसित बढी आकर्षित हुँदै गर्दाखेरि उनीहरूकै ल्याङ्ग्वेज प्र्याक्टिस गर्दा गर्दा, कपी गर्दा गर्दा अहिले हाम्रो आफ्नै मातृभाषाको रूपमा नेपाली नै के भयो, यो चाहिँ अर्को मर्नु परिगयो, होइन, आफै टुङ्रो जस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि भाषिक रूपमा पनि के गर्दो रहेछ, बसाइसराईले प्रभाव पार्दो रहेछ। नेवारको नेटिभ ल्याङ्ग्वेज नेवारी नै बोल्ने केटीसँग नेपाली बोल्ने केटाले बिहे गर्यो। अब नेवारीमा बोलोस् भने श्रीमानले बुझ्दैन, होइन, अनि नेपाली मात्रै बोल्यो भने उसले बुझ्दैन। अब दुवैले के गर्नु पर्यो, नेवारी पनि सिक्नु पर्यो, केटाले नेवारी सिक्नु पर्यो, केटीले नेपाली सिक्नु पर्यो। हेर्नुहोस्, अनि दुइटैले सिक्दै गर्दाखेरि कहिले नेपाली कहिले नेवारी कहिले नेवारी गर्दाखेरि एउटा पर्टिकुलर ठ्याक्कै शुद्ध भाषा कुन हो भन्ने कुरै भएन। अब त्यहाँ मिक्स भाषा नयाँ क्रिएट हुने भयो कि, ठिमा भाषा भन्छौँ नि हामी, होइन, ठिमा जात भने जस्तो, इन्टरकास्ट म्यारिज गरेर जन्मिएको सन्तानलाई ठिमा सन्तान भने जस्तै भाषा पनि के भयो, ठिमा भाषा जस्तो उत्पत्ति हुने भयो। त्यसैले भाषामा पनि के गर्दो रहेछ त भन्दाखेरि बसाइँ सराईले प्रभाव पार्दो रहेछ भनेको यी के हुन्, अरू पनि हुन सक्छन्। मैले तपाईँहरूलाई बुकमा सिलेबसमा भएको आधारमा यति कुराहरूमा छलफल गऱ्यौँ भने एटलिस्ट बसाइसराईले के के प्रभाव पार्छ, कुन कुन क्षेत्रमा प्रभाव पार्छ भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई एउटा कमसेकम अलिकति भए पनि कन्सेप्ट क्लियर हुन्छ भन्ने कुराले यति पोइन्टहरू लिएर आएँ। तपाईँले बुकहरू पढेर विभिन्न बुकहरूबाट आफैले पनि त्यहाँ थप्न सक्नुहुन्छ त्योभन्दा बाहेकका कुराहरू। बसाइसराईले यहाँ पनि प्रभाव पारेका छन् त, यो किन नराख्ने भनेर तपाईँले आफैले पनि थप्न सकिन्छ। यति नै हुन्छ भन्ने कुरा होइन, होइन? त्यसैले गर्दाखेरि भाषिक विषयहरूमा 2मा 2 जोड्दा 4 पनि राइट हो, 5 पनि राइट हो र 3 पनि राइट हो के। एक्ज्याक्टली 4 भयो भने त्यो एब्सोल्युट राइट हो फेरि। त्यसैले सधैँ 4 हुन्छ भन्ने हुँदैन, 3 पनि हुनसक्छ, 5 पनि हुनसक्छ। यो 3 पनि होला, 5 पनि होला, 4 हो भनेर म भन्दैन, किनभने अरू क्षेत्रहरू पनि थपिन सक्छन्। त्यसैले आज मैले यति गरेँ, बाँकी क्लास भोलिको क्लासमा गर्छौँ। यो क्लासमा यस सम्बन्धी केही कुराहरू तपाईँलाई सोध्नु परेछ, जिज्ञासा छ भने प्लिज। केही छ?
छैन सर।
ल, त्यसो भए आजलाई यति नै गरौँ, बाँकी भोलि है। Thank you.